दराज किस्तामा दिने अरे।
किस्तामा छैन दराज। दराज पनि किस्तामा लाउँछ। अब पानी खसाउने किस्तामा दिने भन्नु, दिनको 20 रुपियाँ दिन्छु भनेर भन्छ। दराज के लाने किस्तामा? फ्रिज किस्तामा, वासिङ मेसिन, टिभी एलजीको, स्यामसङको, बुझ्यौ?
ए त्यो ऊ छ, त्यो ट्याङ्कीको मोटर,
के कस्तो ट्याङ्कीको मोटर?
दबाई छिट्ने ट्याङ्कीको मोटर छ।
अँ,
होइन, म त्यो जुत्ता मिलाउनु थालेँ कि पहिला यो सिलाएर बिहानै बिहानै त्यसले जुत्ता दिइहाल्छु।
म जाउँ
के गर्छ त जाऊ अब घुमफिर गर। अहिले हालत खराब छ,
अन्त घुम्नु चाहिँ कहाँ गएको घुम्नु? खतरनाक ठिक छ।
ए उताको के भन्छ अब तिमीलाई भनेको मान्दैनौ, तिमीलाई हेर्दै भनेको तिमी मलाई बुझ्दैन, नआउनु।
महिना इद्रा लिएर बुढीसँग आउँछु अहिले म। त्यो कसरी मार्छ, कसरी छ?
50।
राम्रो खालको हो।
होइन भने कुरोले भन्यो उदयपुर सिकिसकेको पाहाडको हो नि, दुईवटा गाडीले त आउँछ, जाएकोसम्म लानु है भयो। परेको घरमा जाएकोसम्म नै लाँदा ढुक्कैले बनाउँदा हुन्छ।
तपाईँ उता भागलपुर त जान्नुहुन्न? भागलपुर?
भागलपुर त अब एक वर्षै भयो नगएको, त्यतिखेर नल्याएको पनि हो।
ए
मोर्चा राम्रो हो, राम्रो हो। यो त अब क्यान्टिन भइसक्यो।
पख्नै पर्छ। 50 रुपियाँ अरे। ए त पातलो छ बाजे, कामै छैन।
त्यो त बनाउनु भयो हुन्छ, लानुपर्छ भनेर म चाहिँ चामलको भारी बनाउनु लाउँदैन दिदीहरूले, तपाईँहरूको चामल थर दबाई खर लाउने भनेर बोक्नु तिनवटा गाडीले मात्रै यहाँ उदयपुर आइपुग्छ। ठुक्कै गर्दा आउँछ भाइ, गरौँ अनि यता माझिनेहरूको त 15 रुपियाँमा यत्रो यत्रो दिने रहेछ नि, क्यान्सल भइसक्यो।
ए हो, म त मैले बुझेँ कि तपाईँको कुरा।
त्यसरी हो।
यो पातलो भयो नि त, यो त हुँदैन।
त्यो त दबाई छ, भित्र दबाई छ, थोरैले काम गरेर जाने हो। म माथि बनाउँदा पनि त्यहाँ नि कुरा गटुङ्गो हुन्छ, एक दिनको बाटो होइन, आफ्नै दिदीहरूले बनाउँदैछ। थोरै दबाई लाउने, तिमीहरूको चामल पिठो कम्ती लाउने, हामीले बोक्नु हलु हुन्छ भनेको।
यो 100मा 3टा आउँदैन यो मार्चा।
कुन 100को जग्गा दुईवटा अरे
पातलो रहेछ नि त, नभए म लान्थेँ मोटो भयो भनेर, ठुलो मात्रै रहेछ क्या।
पुरै बुझ्नु। बाकुला अहिले यहाँ सिसोमै कति छ त, काम गर्दैन। त्यसरी 40ले लानु म नि तर लगेर चलाइ चाहिँ हेर्नु पर्यो। अनि काम त्यहाँबाट लामो समय जाने त्यहाँबाट
ऊ होइन, यहाँ सुन्नु त, त्यो दममा खाने के पाउँछ अरे?
दम भर्ने मात्रै, दम मात्रै भर्ने, खोकी छैन।
अँ, खोकी पनि छ।
दम भर्नेको यो
ऊ क्या, खोकी पनि छ, दम पनि, त्यो खोकी लागेर सास बढेको छ क्या, दम बढेको छ।
यो यस्तो
यसको नाम के हो?
यो उसको अब नेपालीमा त्यति छैन, भोटेबारा छ।
त्यो त के भन्छ?
तर जे भए पनि नाम अब तिमीहरूले यो पाउनु तपाईँहरूले
होइन, मलाई एउटा मान्छेले भनेको कि भोटेहरूसँग पाउँछ, त्यो नाम के पो भनेको थियो क्या।
माझी फल फेरि खोकी मातेको त त्यो 30 रुपियाँ पर्छ, अनि यो 20 रुपियाँ पर्छ।
त्यो तोलामा पाउँछ, त्यो दिन्छ, ल्याउनु अनि खुवाउनु भन्थ्यो थियो।
तौलामा होइन, गोटाबारा हो। दम मात्रै भर्छ भने यो
के नाम भनेको थियो?
मम्मीलाई सोधेँ, मम्मीलाई पनि थाहा छ होला नाम चाहिँ। त्यसको नामै तपाईँले भन्नु भएन अनि।
यो पाउनु गाह्रो पर्छ। यता दबाई बेच्ने थुप्रै छ, पाउनु गाह्रो।
ए माथि माथि
यो कस्तुरीको घाँस
कसरी खाने हो?
कस्तुरीको घाँस
हो, पानीमै भिजेर मुखमा लाउनुले
केली राख्नु।
त्यो माथि माथि लेखा लेखामा
दबाई
मेरो पनि यो गला बसेको के दबाई खानु?
यो र यो खाने
कुन
धेरै पैसा पर्दैन, 50 रुपियाँ मात्रै पर्छ।
ऊ खानु
फट्केरी
बाँचेको छ कुन कुन नाम बताउनु।
भन्थ्यो त, के अरे ऊ खानु भन्थ्यो त, अमला जस्तो के भन्छ त्यसलाई?
अरुवा
होइन हौ, अमला, पानी अमला कि के भन्थ्यो, के पो भन्थ्यो न,
हर्रा होला।
जेठी मधु।
होइन
चिठी मधुले नि काम गर्ने,
के अरे के चाहिँ खानु?
चिठी मधुले नि काम गर्ने हो। 20 रुपियाँले खाने हो दबाई।
यो के हो?
यो त खोकीको।
यो चाहिँ के अरे?
मलाई किन्छु गाउँघरतिर यो कति भन्नुभयो?
त्यो 450 लेखेको छ, मैले 30सम्म लाउनु सकेँ।
430।
दुईचोटि आएर पान खाएको साटो मित्रता भयो। तपाईँलाई 175 समथिङ हुन्छ, त्योभन्दा बढी नै हुन्छ।
फ्रेन्ड
मैले 30मा छोडेको।
होइन, यसमा त वजन पनि लेखेको छैन, के अरे प्राइस पनि लेखेको छैन। इन्डियन इन्डियन हो, तपाईँ हुनुपर्ने त प्राइस लेख्नुपर्ने त।
स्टोर मैले आफै झारे हो कि, अनि बाइकमा हाल्दै लिएर हिँड्दै गरेँ हो। अब त्यो खुल्ला बेच्नेलाई भन्दा प्याकेट बेच्नेले धेरै
प्राइस पनि लेखेको किमत हुन्छ, कति किमत। इन्डियन इन्डियनै हो।
लु त्यो मलाई बनाइदिनु एउटा चाहिँ लु, तपाईँ अहिले हेर्नु।
सुनपापडी बिक्दैन,
यतातिर गाउँघरतिर होइन नि त, बजारमा त्यो त खोज्दैन, गाउँघरतिर खोज्छ।
अनि के छ हाम्रो बा
ठिक छ हजुर।
बङ्गला पत्ता है हिरेसलाई।
ल ल ल, अनि यो पनि राख्नु, यो पनि राख्नु, अर्को दिन ल, अर्कोचोटि होइन, अर्कोचोटि ल्याउला नि त, भयो नि त।
बुढाले झुक्क्यायो फेरि। अब
अहिले समस्या छ पैसाको, व्यापार छैन। मलाई गाँडा मार्न खोज्छ, म आफै गाँडा मार्छु कसैलाई।
हो।
पारिपट्टि जाने खालको मान्छे होइन।
इन्डियन इन्डियनको दाम हुनु पऱ्यो नि लेखेको। 450 रुपियाँ। इन्डिया इन्डिया ल्याउनु एक पक्का ल्याउने, एक बट्टा ल्याउने के अफसोस।
अमृत प्लस
हामीहरू यहीँ अमृत प्लस नजिकै पाउँछ,
घरमा ल्याइदिएको चाहिँ नलिने, लिने जाने,
ए नजिकै पाउँछ त्यो भाँडापराको छेउमा।
एक्सर्साइज गर्ने।
ए झन् राम्रो नि त, बसी बसी एक्सर्साइज गर्नु पऱ्यो नि त। बसेको हुन्छ, खुट्टा दुखेको हुन्छ, एक्सर्साइज गर्नु पऱ्यो।
आशुतोष, हेलो हेलो, कता गयो आशुतोष? खोइ चोर लागिसक्यो मान्छे बाहिर।
आउँदैछ।
अनि
ए बस्नु न,
लु कति भयो
दिनु तपाईँ अझै 12,500 दिनु भयो।
10,000मा गर्नु न हौ।
आउँदैन त्यो 10,500 11,000 वाला चिज होइन क्या यो।
बनिवाला छ
अहिले मान्छेले कमसेकम राम्रो लिन्छ क्या।
राम्रो त लिन्छ त, नराम्रो हामी
धेरै पातलो लिएर के फाइदा भन्दैछु त मैले। अझै तपाईँलाई 1,000 रुपियाँ मैले घटाइदिएँ।
त्यो एक्स्ट्रा बिलको यो लगेँ मैले।
यो डिब्बाको बिलको हो अलग, यहाँ डिब्बा पनि लिनुपर्छ।
मेरोमा
ए 6वटा डिब्बा छ।
कतिवटा कतिवटा फुटिरहेको छ।
छैन नि त नि।
डिब्बा धोएर राखेको छु सुक्नु।
ऊ कहाँ चाल गेलो आशिष त? अब
जानु नि तपाईँ माथि के के लानु अनि
होइन नलिने, म हिँड्ने पैसा दिने कहाँ
पैसा ल्याउनु न मलाई, म खाता हेरिदिन्छु।
मिल्दैन त, खाता हेर्नुपर्छ।
कतिमा दिनुहुन्छ भन्नु फिक्स?
12,500 दिनु न।
12,000 नहुने 11,000।
के अरे 12,000 कुन दुईटामा कुन लानु? 400 गरिदिन्छु, सानो गर्छु। 11,500 थपिदिनु।
तिम्रो मेरो ए बिल हेर्नु त, बिल खाता।
ल्याइदिन्छु, क्यासै छन् घरमा।
ल कुन छ भन्नु, अनि साइन गर्नु।
कुन लाने हेर। एउटै त हो नि।
यो एउटै हो नि, एउटै हो। चेक गरिदिन्छु। अहिले नयाँ छ भर्खर। चाबी निकाल्यो भने त कसरी थाहा पनि हुँदैन।
यहाँ सुन्नु न, ऊ घरमा गएर रिक्सा लिएर मा हालिदिनुहुन्छ, पैसा हालिदिएर आउँछ उसले। ल हुन्छ नि।
ल कुन गरिदिनु?
ए गरिदिनु न त।
यो यता राख्नु।
म त यहाँ मल लिन आएको थिएँ क्या, अनि त्यही भएर हिँड्नु न मलाई हेरिदिनु भनेर नि आएको, त ल्याइदिएको यहाँ।
ल ल साइन गर्नु।
हामी जाइसी बगल खै बाटो
ल
11,000 ल्याइन्छ नि फेरि।
500 ल्याइदिन्छु नि।
500 जान्छ भने 11,000।
मेरो खाता हेर्नु
दिनु न,
अनि त्यहाँ खाता हेर्नुपर्ने। यो हालिदिनु प्लास्टिकमा कालो नदेखोस् मान्छेले, आँखा लाग्छ। आशुतोष कता गयो आज?
कहाँ लानु पर्ने हो?
उयो सिटीपुर हौ,
त ठेला ल्याउनुहुन्छ कि सिटी केमा?
केमा लानु पर्यो रे? अटोमा भयो भने
ए अब लिएर जाउँ न, एउटा दाइ
पैसा लिनलाई
कहिले फेरि कहिले आउनु?
को लान्छ? कोही
भोलि त हो पेट्रोल पम्पमा।
किन्ने भए पैसा चाहिँ बोकेर आउनु पर्ने होइन, यसो हेर्ने।
पैसा लिनु जानु अरे।
तपाईँले लिनु न, तपाईँले
हजुर,
होइन, मतलब पैसा लिएर जाइछ, साइन कर कैसे कसले जानुहुन्छ?
पैसा।
अब दाइको एउटा छ नि, मान्छे छैन अनि
कोही आएछ भन्छ क्या,
आशुतोष खोइ
मलाई थाहा
अब एकजनालाई पठाइ म पैसा दिन्छु फेरि आउँछु भन्छ क्या, लिएरै जान्छु जान भन्छ क्या।
डबल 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 बाइक
होइन नि त,
लानु न दराज, पैसा उहाँले दिनु, म लिइहाल्छु उहाँसँग। अँ,
गर्नु, डबल गर्नु, डबल बाइक छ।
टेम्पूवालाको त्यो टेम्पूवालाले लगाइदिनु, सबै टेक्निक त आफै वाला छ नि त हातमा।
लिएर आउँछु भन्छ, सिटी लिएर आउँछु।
ल,
चाबी राख्नु मजाले, न फेरि हरायो भने त फेरि अर्को लक लगाउँछ।
किन एडभान्स बढी दिँदाखेरि के? ए लिलम, कहाँ छ तपाईँको खाता?
आशुतोष भात खाँदैछ,
अँ, फोन हो अब तपाईँको।
बस्नु। मेरो खाता हेर्नु न।
यता पनि छ, पहिला हेर्न दिनु। यता सारेको छ नि, नयाँ खाता कुन हो? यता छ त। गर्नुहुन्छ यहाँ खाता पहिला हेर्नु न, पक्नु न मिति अनुसार पहिले अझै छ कि हेर्न दिनु नि। लास्ट कुन हो?
यो
यही हो।
10,634 रुपियाँ। पान ल पान,
पान दिजिए अरे।
पेन पेन
म जम्मा गरिहाल्छु, पक्नु, यसरी जम्मा गर्नु हुँदैन, पक्नु न।
यहाँ ल्याउनु न।
यी कार्बन लगाउनुहुन्छ तब न दुइटैमा हुन्छ। हतार गर्नु, यहाँ कार्बन बिचमा हाल्नु नि, कार्बन लाई त बिलवाला त दुइटैमा हुन्छ नि त। यस्ता यता दुइटै कार्बन यहाँ लागेको छ त।
चाहिँ कार्बन हो
लाइएन एउटा उताले 8/13मा। अब यहाँ मिति लेखेर अनि जम्मा गर्नुपर्छ। कसरी लेखेको छ मिति?
ल्याउनु न, यहाँ चुक्ता लेख्नु भएको त।
ऊ अपने लेखेछ, लेखेको।
चुक्ता
यसमा यहाँ त पैसा जम्मा गर्नु न। ल हेर्नु,
ए ल भयो, सक्यो यो।
ल अब छोडिदिनु, यहाँ लेख्नु।
यो सकियो यो।
मिति हाल्नु न सकियो।
मैले चुक्ता सकिन नि त मिति।
मिति कुन मितिमा दिएको त्यो बुझ्नु परेन।
मिति खोज्छ त अनि।
कसले खोज्ने?
जसले पनि
मैले हो नि।
20 गते चुक्ता ल्याउनु।
ल अब यो अहिले लेख्नु, यो 1 किलो 900 ग्राम, ए 990 ग्राम।
ए
यो दिउरे यहाँ लेख्नु। यो चाहिँ फाल्टो बिल बनाउनु, यसको चुक्ता गरिदिन्छु। खाता खाँदै राख्नु ल।
पहिला यहाँ म लेखिदिन्छु, लिनु त।
बोल्छ।
कति छ वेट?
1 किलो 990
1 केजी 990 ग्राम।
1 किलो इन्टु 990 रुपियाँ सस्पेन्ड ग्राम।
ग्राम हौ, रुपियाँ होइन।
ल भयो।
1 2 3 4 5 6 7 8 9 10 गर्नु त।
लगा दिए कता
10,634 टका।
दिनु।
एना कारबार देख लो कता
ए
ल रखबा
ये देखिए
चल्छौ।
10,000 कति
634 रुपियाँ।
600।
जमा
एडभान्स चाहियो?
9,000।
10,629 छैन?
दिनु न 25,000 सामान लानु। ल हेर्नु
त सोध्नुहुन्छ एडभान्स चाहियो त दिनु दिनु नि त जति।
10,000 दिनु न त जति।
यहाँ काम छ पैसाको।
ल हेर्नु झुटेको झुटे।
तब झुटो से पूछै छै, मन चोरै छै।
मेरो लेखिदिनु भयो।
के यहाँ लिखे त 1 किलो 990।
यहाँ 15 रुपियाँ यहीँ राख्नु ल, 15 रुपियाँ बाँकी भनेर मैले पाउने त्यो त्यहीँ होस्। भोक लागेको छ त?
खाना खानु।
खाना खानु, खाना हो गया, जानु त खाना।
बुढीले कराउँछ क्या, बाहिर खानु दिँदैन, के के खान्छ भन्छ बुढिया। बड झोकी छ यतना छ इतना मोटका।
15 रुपियाँ जम्मा।
भयो।
9,600 दिनु लीला
9,000।
के
अत्रो खर्को लाग्यो।
हाँ त 10,600 भएन,
सायद एउटा यहाँ सुन्नु न,
हाँ जमा करो न रे, तू तो और दिमाग खराब है।
भए गेलै त जमा भए गेलै त पैसा।
यो मेरो चुक्ता भयो।
वो रोकड़ू में जमा कर दो ना, 10,650 रुपया जमा करो हरिले दिएको।
ई चुक्ता लिख देलकै त।
सुन्नु न, मेरो त्यो एउटा ऊ ऱ्याक भाँचेको रहेछ, फिट गरेर दिएको।
भन्नु
हाँ तब बाँचेको त गयो।
साट्नु सक्दैन? साट्छ होला बागमतीको
ए साथी।
बागमतीको भइहाल्छ।
छोट सानो खालको क्या, ल्याउनु भोलि छ दिमाग।
लगाँदा लगाँदा पुरानो त भएको छैन नि, नयाँ छ नि।
प्लास्टिकको प्याक गरेर खोलेर फिट गरेको, अनि उसले लग्यो, दाम पनि भयो।
ए ल्याउनु पर्छ नि त।
अनि ऊ त बाँध्ने भनेको त भाँचेको रहेछ भन्नु।
हुन्छ, यहाँ पनि जम्मा गरिदिए हेर्नु।
म लु भयो। यहाँ सुन्नु, अरे साहुजी, म जस्तो इमान्दार लोक तपाईँले संसारमा कोही पाउनुहुन्न।
भयो।
आशुषलाई भन्छु म ल, मैले चुक्ता गर्दैछु कि अनि यो लगेको छु, यो लेखेको छु त्यहाँ। भएन न, एडभान्स चाहिन्छ अरे, एडभान्स दिनु।
अरू केही?
यी छ त,
त्यति नै, अरू केही सामान चाहिँदैन?
राख्ने ठाउँ छैन यार।
म्याट बेच्नु हुँदैछ नि,
अलिअलि घरमा 2 मिटर 1 मिटर बेग्लै हुन्छ।
2 मिटर 1 मिटर त बेच्ने हो, त्यही 2 मिटर 1 मिटर गरेर त बेच्ने हो नि, उत्रमा त नाफा छ। अरू केही त चाहिँदैन नि? ग्यास चुल्हा सोला
गाँसोला पाउँछ र यहाँ?
अस्ति लगेको बेच्नुभयो
मरेर त्यो 1200मा बेचेँ एउटा, त्यो सानो खालको क्या।
1200मा सिङ्गल। अनि नाफा भयो त तपाईँलाई कति 300-400 रुपियाँ भयो होला नाफा।
मरेर म दलाल गरेर गरेर गरेर।
1200 भनेपछि 850 कि कति लगाएको, 400 रुपियाँ नाफा भयो।
डडमको बिर्को पाउँदैन? डडमको बिर्को
बिर्को छैन, गरम चाहियो भने छ, बिर्को चाहिँ आएको छैन। अरू केही चाहिन्छ भने भन्नु।
एउटा यो सानो थुप्रो छ त होइन, हुँदैन अरे, दुईटा लिनै पर्छ।
40 दिन्छु ल।
एउटा मात्रै लानुहुने भयो। आयो।
हाँ फेरि दिने, फेरि दिने मलाई?
पुगेन, अहिले मिलाएर दिन्छु, आउनु न झोला लिएर।
हाँ बुढो बुढोलाई किन बोलाउँछौ
300 300 मात्रै दिनु,
भन्नु न,
एउटा मात्रै लाने न।
बोलिदिए भन्नु न।
अर्को एकछिन म
दुईटा सिधै लिनु नि।
पैसा लिएर आउनु।
अढाई।
म रोक्नु
5 मिनट बस्नु न।
को म
म अरे।
अढाई
भाइलाई भन्दैछु क्या।
कतितिर मसँग।